हेलो हेलो, गुड मर्निङ, नमस्ते। स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु साथीहरू। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहान कति बजिसक्यो भने हेर्नै पर्ने हुन्छ। 8 बजेर 25 मिनट गइसकेको छ साथीहरू। आउनु छिटो छिटो छिटो। अनि 8 बजेर 25 मिनट गइसक्यो भनेपछि 8:30 भइसक्यो साथीहरू होइन। अनि म चाहिँ गाउँतिर हिँडेको, ए डोको बोकेर चारो खोज्नु साथीहरू होइन। चारो खोज्दै यस्तै घाम ताप्नु भनेर। बिरामी मान्छेको हालत यस्तै छ। यो खोकी लाग्दाखेरि चाहिँ उकालो हिँड्नै नसक्ने क्या साथीहरू। अरू बेला पनि म सक्दै सक्दिनँ, त्यहाँमाथि यो खोकी लाग्दा त के भन्छ, साप्रामाथि पीडा थप भन्छ नि, त्यहीवाला भइरहेछ। म चाहिँ उकालो निक्लिरहेको छु। अनि माथिबाट रोड खन्दैछ अरे कि साथीहरू, अरे होइन खन्दैछ कि। हाम्रो त्यो त बाटो भर्खर आउँदैछ नि त यो शाखा, अनि माथि खन्दैछ अरे। अनि म चाहिँ चारो खोज्न हिँडेको, अनि डोजर हेर्नु जानु हुँदैछ यहाँ। गाउँघरमा त कति रमित मानी मानी हेर्छ नि त, हेर्नुहुन्छ नि त, हेरिन्छ नि त। अनि म पनि एकछिन चारो म त खासमा डोजरै हेर्न त होइन, चारो खोज्न हिँडेको त्यहाँ फुपूहरूको घुरेनतिर। अनि डोजर हेर्दै देखिहालिन्छ भन्ने हिसाबले हिँडेको। आउनु छिटो डल्ले, आउनु। हाम्रो छोरो पनि जाँदैछ, छोरो छोरी सबै घुम्नु आज त छिटो छिटो कुद्दै आउँदैछ। छिटो आउनु छिटो, अँ माथितिर जाने, आउनु छिटो छिटो आउनु न। औ आउनु हुँदैछ औ काकी मामु, आउनु न छिटो। बोजू पनि आउनुहुन्छ।
बहिनी।
छिटो आउनु छिटो छिटो। लु आउनु छिटो। अन्त लु लु लु। पा यहाँ पा कसले पोखायो नि पा यहाँ नि? आउनु न।
काकीलाई भेट्नु।
खुट्टा अडिँदै छैन। आउनु।
छोरी पनि आयो नि।
आउनु खै, म पक्रिन्छु।
काकीले पक्रिन्छ छैन।
काकी आउनु हुँदैछ खै। हात लु। अँ यहाँ पा कसले पोखायो पा? ला हो र। मेन साबुन सैला। मेन दिन चाहिँ वाङ्गा। तु जेन्सेमा चाहिँ कति साग खाइ नि। ए खिम्बानी नाडी ngalu ले ले ले। ओ पा कसले पा पोखायो यहाँ नि? पा पोखाएछ नि? बुम बुम हेर्नु जाने नि? नि? सेरा फेफे हुँदैछ। गलो एकछिन ल। डोजरको चोप्चिलो है, डोजर हेर्ने मान्छेहरू है, डोजर हेर्ने मान्छेहरू यत्रो आउँदैछ यहाँ। के हो छोरो? के हो त्यो? के हो त्यो? के हो त्यो? के हो देख्नुभयो तपाईँले? के नाच्ने? नाच लु नाच, नाच्ने भने नाच। म त जान्छु पो घर। हजुर, भोक्चा लासी लोन बाटे।
डोजर हेर्ने मान्छेहरू यत्रोजना। सिस्नो टिप्दै जाने क्रममा किराहरू यस्तो छ, यिनीहरू के गरेको यो? के गरेको यिनीहरू यसरी? यो खाएको हो कि के यिनीहरूले यसरी? किरा हेर्नु त, किराहरू पुरा यसरी गर्दैछ नि। छ्याट, सिस्नो हेर्नु न, सिस्नो यस्तो छ है, सबै खाएर सकेको। तिनीहरूले त्यसरी गर्दै बसिरहेछ। यो खाएको होला के गरेको होला नि त। ठ्याट्ट हरेका देख्न पाइन्छ। साथीहरू, म चाहिँ चारो टिपेर नि फर्किसकेँ, चारो पनि पाएन। ऊ चिल उड्दैछ त्यहाँनिर, क्यामेरामा देख्दै छैन पनि होला। चिल उड्दैछ, यसले कहाँ चल्ला ताक्दैछ। म त तर खोले नखोली छोडिआएको, गएर खोल्नुपर्ने हुन्छ। अनि चारो पनि पाएन यति त है। आज त यति यतिको सानो भाँडामा पकाएर पिठो सिठो हालेर एक छाप्ता हुन्छ। म चाहिँ झर्दैछु साथीहरू। अनि मलाई चाहिँ के टोपी चाहिँ किन लगाएको भन्नुहुन्छ होला। टोपी चाहिँ साथीहरू मैले चाहिँ एकदम मलाई खोकी लागिरहेछ क्या, अनि चिसोले गयो हो कि क्या हो भनेर एकदम टोपी पो लगाइदिएको साथीहरू। अनि गुमुक्कै छ। अनि मलाई चाहिँ एकदम के कुरामा डर लागिरहेछ क्या साथीहरू, एकदम के कुरामा भने डर एकदम लागिरहेछ। अनि यो के अरे अमेरिका खोइ को कसले इजरायल कहाँ कहाँबाट कि इरान कहाँ कहाँबाट अरे मिसाइल हानिरहेछ अरे भन्छ होइन। मेरो नि बुढा दुबईमा हुनुहुन्छ, कस्तो डर लागेको म त साथीहरू। अहिलेसम्म हिजो बेलुका बोलेको थियौँ एकछिन, अनि अहिले त बिहान त कल पनि गर्नुभएको छैन, मेसेज पनि गर्नुभएको छैन। कस्तो डर लागेको छ साथीहरू होइन। कस्तो जहाँ गए पनि यहाँ यो नेपाली नै दुःख पाउनुपर्ने, मर्नुपर्ने के यस्तो कस्तो डर लागिरहेछ। अहिलेसम्म फोन गर्नुभएको छैन कहाँ, मैले कति फोन गरिरहेको छु, उठाउनु पनि भएन, एउटै मेसेज पनि गर्नुभएको छैन। फोन त लागिरहेछ, कस्तो डर लागिरहेछ, के गर्नु साथीहरू। उफ, मुटु नै कस्तो ढुक ढुक भइरहेछ, के गर्नु साथीहरू होइन। अब हामीले पिर चिन्ता लिएर नि गर्ने के नै हो र, भगवान्सँगै प्रार्थना गरिरहेको छु, कि म सोचिरहेको छु केही नहोस् है कसैलाई भनेर सोचिरहेको छु साथीहरू। त्यही हो, झर्दैछु अब घर। साथीहरू, म चाहिँ अहिले एकदम भात पकाएर भात खान लागेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ चाहिँ मेरो भात, साग अनि दाल। यो चाहिँ हिजो बेलुकाको दाल हो। अनि टक्कैसँगै साग र भात। अनि मैले यहाँ अलिकति भुस पनि बसाएको, सुँगुरलाई आज चारो पकाइनँ नि त मैले, भुस दिनु पऱ्यो भनेर भात खाँदैछु है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ टक्कैसँग तातो तातो छ भात। अनि यस्तरी मैले आज चाहिँ भात चाहिँ उमा पकाएको क्या साथीहरू, आगोमा भाँडामा पकाएको। अरू बेला कुकरमा अनि ग्यासमा पकाउँथेँ, आज भाँडैमा पकाइदिएको। साग, यो साग चाहिँ हाम्रो घरको होइन होला साथीहरू, हाम्रो घरको चाहिँ अब अलिक तितो हुन थालिसकेको छ। यो चाहिँ मैले पर साथीकोबाट ल्याएको, यो चाहिँ लास्टै मिठो छ। उतातिर उयो पारि पल्लोपट्टि हिउराङबाट ल्याएको क्या, त्यतापट्टि चाहिँ कस्तो छ भने साथीहरू माटो राम्रो छ अनि सेपी खालको छ क्या। हाम्रो त एकदम घमाइलो छ नि त, घमाइलोमा सागसब्जीहरू खासै रमाई रमाई हुन्न क्या। अनि पानी लगाएको भरमा हो, त्यो पनि हाम्रोमा चाहिँ तितो हुन लागिसकेको छ। अनि त्यो चाहिँ साथीकोबाट ल्याएको, यस्तो मिठो छ कि यो साग। तातो तातो दाल।
यो दाल त फेरि मेरो फेभरेट हो नि। अनि मेरो चाहिँ बुढाले कल गर्नुभयो क्या, मलाई एकदम ढुक्क भयो। अनि म सेफ छु भन्नुभयो, कस्तो डेन्जर साथीहरू होइन। हामी सेफ छौँ भन्नुभयो अनि एकदम ढुक्क भयो। नत्र डर हुन्छ नि हौ साथीहरू, यसो फेसबुकहरू टिकटकहरू सबै त्यस्तै भिडियोहरू कतिपयले चाहिँ कस्तो धेरै भिडियो हाल्नुहुन्छ कि कस्तो भने सेफ छु भन्ने एकदम उयो गर्नु नि कति धेरै टेन्सनै हुने खालको भिडियो हाल्नुहुन्छ क्या। बाँचेर आइला जस्तो छैन अब होइन, यस्तो यस्तो बाँचिन्न भन्ने त्यस्तो हाल्नुहुन्छ, झन् उयो हुन्छ क्या, झन् घर परिवारमा टेन्सन हुन्छ साथीहरू होइन। त्यो भएर हावा चलिरहेछ। मैले चाहिँ बाख्रालाई घाँस काट्नुपर्ने छ, के को घाँस काट्नु नि, बाख्राले खोले चाहिँ पाइसकेको छ, अब घाँस काटेर हाल्नु छ। मुलाको अचार छ मेरो चाहिँ, मुलाको अचार अनि काभ्राको अचार छ। नखाएको साथीहरू आजभोलि अलिक म सन्चो छैन, खोक्दैछु, त्यही भएर खाएको छैन। एकदम साग र भात। आजदेखि त चिसो पानी नै खान थालेको मैले, आजदेखि होइन हिजोदेखि मिल गएको होइन साथीहरू हिजो। अनि एकदम तिर्खा लागिरहेछ, अनि कहाँ तातो पानी कसले दिन्छ त्यहाँनिर, अनि चिसो पानी नै खाइदिएको। साथीहरू भात सात खाइयो, एकछिन आराम गरियो होइन। आजभोलि चाहिँ एकछिन आराम, भात खाएर आराम नगरिकन मरिन्छ, खाएको पच्दैन होइन साथीहरू, चाहिँ त्यही हो। अनि म चाहिँ अहिले ड्युटीमा आइसकेको छु। मेरो आजको ड्युटी भने चाहिँ यही हुनेछ। म त दिक्क लागिसक्यो, यो लादी सोर्नु पर्ने छ साथीहरू होइन। मैले चाहिँ अस्तिदेखि किन सोर्ने भनेर चाहिँ सोचिरहेको, किन खनेर निकाल्नुपर्छ, अब बोक्नुपर्छ नि त बारीमा, बोक्नु सिजन हो। तर किन चाहिँ निकालेको थिइनँ भने यो खनेर निकालेपछि नुहाउनुपर्छ, नुहाउँदाखेरि मलाई चिसो लागिरहेछ, के अरे खोकिरहेको छु, चिसो लाग्छ होला भनेर निकालेको थिइनँ। तर आज त निकाल्नै पर्ने हुन्छ। अब सन्चो पनि हुँदैछु कि जस्तो फिल हुँदैछ, त्यही पनि फेरि यत्रो टाइम गइसक्यो, सबैले मल बोकिसक्नु भयो, सबैले मल बोकिसक्यो, आफ्नो मात्रै बाँकी छ होइन। त्यही भएर म चाहिँ यहाँनिर आफ्ना काम गर्दैछु। फेरि खोरै भत्केला कि भन्ने के भयो त, फेरि अर्को हाल्नुपर्ने हुन्छ। यो भत्काएर पनि फेरि अर्को हाल्नुपर्छ होइन। के गर्नु हौ साथीहरू, यो फेरि पछि कसले बनाइदिन्छ होइन साथीहरू। बुढा घर छैन, बुढा घर नभएपछि गाह्रो हुन्छ केटा मान्छेले गर्ने कामहरू त। म त अझै केटा मान्छेले गर्ने कामहरू पनि आधी उधी त सब आफै गर्छु र मात्रै हो, नभएदेखि त गाह्रो हुन्छ नि हौ साथीहरू, गर्ने यस्तै छ। साथीहरू अब चाहिँ म ड्युटीमा लागेँ। मेरो ड्रेसअप, मेरो हुलिया देखेर चाहिँ तपाईँहरू नतर्सिनु होला ल।
गाह्रो हो गाह्रो। मल यत्रो निस्किसकेको छ है, मलको थुप्रो। सुँगुरको गु मैले सोतर लिँदै लगाएको, ऊ एक खोलको आधी पनि निकालेको छुइनँ, यत्रो निक्लिसक्यो। यो कहिले बोक्नु त पाउनारी गलत भुतुक्कै सम्झेर काम पनि गर्न सक्दिनँ होला। सक्दिनँ भन्दै भन्दै म एक्लैले थुप्रो काम गर्छु नि फेरि साथीहरू। हुन त आफूले आफूलाई फुर्काए जस्तो हो, तर काम त गर्छु नि म फेरि साथीहरू। अल्छी लाग्यो भन्छु, सक्दिनँ भन्छु, खतरा गरिदिन्छु फेरि। खुवाइ पनि मरदै हुन्छ, खाने पनि हो, गर्ने पनि हो, हिँड्ने ठाउँमा हिँड्ने पनि हो होइन। म चाहिँ त्यस्तो खालको मान्छे हो। भयो धेरै आफूले आफूले नफुर्काऊँ, 10 मिनट जति रेस्ट गरौँ अनि खनौँ साथीहरू। अहिले एकछिनलाई छुट्यौँ, म गीत बजाउँदै एकदम गीतको तालमा सुँगुरको लादी सोर्छु है त साथीहरू। साथीहरू रात परिसकेको छ, अहिले चाहिँ 6 बजेर ए 5 बजेर कति 25-26 मिनट गइसकेको छ साथीहरू होइन। 6:30 नै बज्नु लाग्यो भनौँ न। अनि म चाहिँ चारो पकाउँदैछु अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो चाहिँ हातमा यता यहाँ पनि घाउ छ है, अनि यहाँ पनि नङ आज सिधा काट्यो है, यस्तरी काटेर यहाँनिर यस्तो दुखिरहेछ। नङमा चाहिँ मासुमा भन्दा पनि यो नङमा चाहिँ अलिकति उयो पेज पऱ्यो भने क्या दुख्दिने क्या साथीहरू। तर यहाँ यत्रो धेरै ठुलो चोट छैन साथीहरू है, यो मैले सामान्य लिइरहेको छु। मैले यसैले सब थोक काम गरिरहेको छु, मल फोहोर गर्नेदेखि लिएर अब सब धुनुपर्छ घर गएर। हेर्नुहुन्छ हात मेरो यस्तो छ है, मल निकाल्दा निकाल्दा गरेर फेरि चारो पकाउनु थालेँ नि त। अनि नङमा चाहिँ यहाँ अघि अलिकति यस्तरी काटेको थिएँ, यो चाहिँ साह्रो दुखिरहेछ क्या साथीहरू। अनि चारो पाक्दैछ। अनि मैले मल निकालिसकेँ, एक खोलको चाहिँ तल्लो निकालेँ, तल्लोपट्टि निकालेँ, यति थुप्रो छ। अनि उताको चाहिँ म देखाइदिन्छु है त तपाईँहरूलाई साथीहरू, कत्रो थुप्रो निकालेँ। अनि यो एक खोरमा चाहिँ सानो सानो सुँगुर छ, तिनीहरू त्यो चाहिँ निकाल्दिनँ मैले आजभोलि, अलिक दिन पछाडि निकाल्छु। अनि यहाँनिर चाहिँ यो सोतर हालेपछि यत्र यत्र मल थुप्रिन्छ, योभन्दा धेरै तल्लोपट्टि निकालेको छु साथीहरू। उता अर्को खोरको यहाँनिरको तलतिर निकालेर पठाइदिएको छु। यो चाहिँ यहाँनिर चाहिँ ओ my God तपाईँहरू देख्न सक्नुहुन्छ। अनि बेलुकाको भ्यू चाहिँ यस्तो देखिरहेको छ। घरमा चाहिँ लाइन आइसकेको छ, म चाहिँ खोरमै छु। अनि मेरो दिनहरू चाहिँ यस्तै बित्दैछ साथीहरू, यस्तै बित्दैछ। आज चाहिँ म ननुहाएको पनि धेरै दिन भइसक्यो, नुहाउनु पनि फेरि खोकिरहेको छु, चिसो झन् गढिन्छ होला भने डरले साथीहरू होइन। आज चाहिँ हात खुट्टा धुनुपर्छ होला, अनि एकदम साफ भएर बस्नुपर्छ। एक दुई दिन नुहाउँदिनँ नै भनेर लागिरहेछ म, एकदम लास्टै खोक्यो नि त म चिसोले। कस्तो हुन्छ नि, दिनै पछि जङ्गल जाने धुलो मैलो हुन्छ यस्तो काम गर्ने। अनि डेली नुहाउने भएदेखि भएर मलाई यो चिसो गढेको हुनसक्छ भन्ने मेरो अनुमान। अनि आजदेखि चाहिँ अलिक सन्चो भएको फिल भइरहेछ, खोकीको एकदम डिस्टेन्स बढिरहेछ, न त छिनछिनमा एकदम लहरे खोकी लागिरहेको थियो, अहिले चाहिँ घरिघरि मात्रै खोकिरहेको छु। अनि आमामा यत्रो मल कहिले बोकेर सक्नु, तल्लोपट्टि बारीमा त ल झारेको छु। अनि यो मात्रै कहाँ हो त नि यो, अनि बाख्राको मल भिन्दै छ। मलाई 2 दिन बिहान बेलुका 2 दिन त पुरै लाग्छ मलाई मल बोक्न, एक दिन दिनभरि यो लाग्छ, सक्दिनँ पनि होला सायद। अनि एक दिन माथिल्लो बाख्राको मल बोक्न लाग्छ होला। सच्चै हो, मेरो जिन्दगी यस्तै बितिरहेको छ, मेरो दिनहरू चाहिँ यस्तो छ, मेरो दाउराहरू। के गर्नु हो साथीहरू, दिनहरू मेरो यस्तै बित्दैछ गाउँघरमा होइन। अनि कोदालो कहाँ राखौँ, यहीँ राख्नु पऱ्यो, यहीँ होस् एक दुई दिन। अनि यस्तै बितिरहेछ। अनि हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम सेफ रहनु होला। मलाई त डर लागिरहेछ होइन, बाहिर विदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, यस्तो डर लागिरहेछ। मेरो पनि बुढा हुनुहुन्छ, अरू सबैजना हुनुहुन्छ कति धेरै होइन, डर लाग्छ हौ साथीहरू, के गर्नु। त्यही हो, यही चारो चाहिँ एकैचोटि सुँगुरलाई चारो दिएर जानुपर्ने हुन्छ घर। अनि घरमा गएर सरसफाइ हात खुट्टा धुने, त्यही हो नि। अनि म यहाँ बसेँ भने चाहिँ सुँगुरहरू चाहिँ यतिकै कराइरहन्छ क्या, दिक्क लागेर आउँछ नि। यो चाहिँ केराको उयो हो, घरिघरि यो पिठोसँग घोलेर दिनुपर्छ।
सिस्नो नहुँदाखेरि चाहिँ हातमा घाउ भएर त के हातै चलाउनु भएर छैन। सो त्यही हो। अनि मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँ होला है त।